यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम सिर्जनाको सुसेलीमा हुनुहुन्छ। मसँग आज हुनुहुन्छ पत्रकार सुरेश श्रेष्ठ। फेरि पनि जोडिन चाहेँ होइन, अलिकति पत्रकारी आँखाबाट होइन, अलिकति साहित्यकारहरूसँग नगाँसिकन बाहिरबाट हेर्दाखेरि चाहिँ मकवानपुरको साहित्यमा सबल पक्ष के देख्नुहुन्छ?
अब मकवानपुरको साहित्यको सबल पक्षलाई हेर्ने हो भने चाहिँ वास्तवमा हामीसँग एउटा खालको साहित्यकारहरू बिचको सौहार्दता मलाई अत्यन्त सबल पक्ष भन्ने लाग्छ। र साहित्यिक निरन्तर अभ्यासको कुरा पनि सकारात्मक छ। साहित्य सङ्गम, गजल मञ्च, झरना साहित्यले, अनि अर्को चाहिँ अलिक विधागत हिसाबले पनि हामी फरक फरकमा छौँ। त्यो चाहिँ केही सकारात्मक पक्ष हो जसलाई हामीले अझ बढी प्रभावकारी बनाउन सक्यौँ भने हाम्रो साहित्यिक सृजना, हाम्रो साहित्यिक अभ्यासहरूलाई अझ गुणात्मक बनाउन र अझ रचनात्मक बनाउन चाहिँ हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ।
र अलिक यहाँको अलिक दुर्बल पक्ष भन्दाखेरि?
दुर्बल पक्ष भन्ने कुरा चाहिँ कस्तो छ भने अहिले जमाना अत्यन्त हल्लाखल्लाको जमाना छ, त्यो हल्लाखल्ला हुँदैन। अलिकति हाम्रा साहित्यकारहरू राष्ट्रिय स्तरमा नपुगेका होलान् अथवा राष्ट्रिय स्तरमा पुगेका होलान्, तर हामी हाम्रैबाट मात्रै सधैँ सन्तुष्ट नहुन सक्छौँ या हामीले हाम्रो मात्रै अध्ययन गरिरहँदा हेरिरहँदा त्यो रुचिकर नहुँदो रहेछ। आवधिक रूपमा हामीले छिमेकी जिल्लाका कुरा, राष्ट्रिय स्तरका साहित्यकारहरू बोलाएर साहित्यिक अभ्यासहरूको प्रवृत्तिहरूका बारेमा पनि छलफल गरिनुपर्छ। त्यसले स्वतः हामी एक खालको क्रियाशीलहरूलाई पनि समीक्षा गर्न प्रेरित गर्दछ र नयाँलाई पनि त्यो खालको उत्प्रेरणा प्रदान गर्छ। त्यो अभ्यास हाम्रोमा अलिक कमजोर छ कि भन्ने लाग्छ। अर्को चाहिँ अब अलिकति प्रकाशनको अभ्यासमा पनि हामी अलिक कमजोर छौँ। हाम्रा पछिल्ला 6 महिनामा कति साहित्यकारले कसले चाहिँ के के साहित्यिक रचनाहरू प्रकाशन गरे त भनेर हेऱ्यौँ भने ती अत्यन्त नगण्य छ।
भए पनि केही कविताका पुस्तकहरू निस्के होइन, त्यसबाहेकका अन्य पुस्तकहरू खै भने
हजुर। अनि विधागत रूपले पनि हामीले हाम्रा विधाहरू सबै विधालाई सबल बनाएर लैजाउँ भन्ने ढङ्गबाट चाहिँ अध्ययन गर्नुपर्छ कि हाम्रोमा लघुकथाको विधाहरू अलिक कमजोर छ कि, मुक्तक ठिकै होला, कविता अब सबैले रचना गर्छ ठिक छ, त्यो सङ्ख्या ठिक भयो भने गुणात्मक छैनन् कि त्यसमा ध्यान दिनुपर्छ कि।
आख्यानमा सबभन्दा बढी चल्ने निबन्ध होइन, निबन्धको लेखकको को निबन्धकार भन्दाखेरि मकवानपुर निबन्धकारै देखिँदैन।
निबन्ध भन्ने नै छैन, त्यो पनि हो। अर्को समीक्षकहरूको पनि अभाव देख्छु म। अनि एकदम सौहार्दताका कारण चाहिँ समीक्षा गर्दाखेरि सम्बन्धमा दरार आउँछ कि अथवा असन्तुष्ट हुन्छन् कि भन्ने हिसाबले समीक्षकहरू चाहिँ थोरै देख्छु म, त्यो पनि अलिक कमजोर हो कि जस्तो लाग्छ मलाई त्यो चाहिँ।
होइन, वा लागेको कुरा पनि क्लियर नभनिदिँदाखेरि होइन, साना साना कुराहरूमा अल्झिएर बसिराखेको जस्तो देखिन्छ। तपाईँ त्यो भन्नुहुन्छ।
यथास्थितिकै हिसाबले बसिराखेको छ कि भन्ने लाग्छ।
र अब यहाँको साहित्यिक पुस्तकहरूको पनि कुरा गर्नुभयो, अलिकति पुस्तक प्रकाशनको अवस्था कमजोर छ भन्ने कुरा नि रह्यो होइन, र यी कुराहरूलाई प्रवर्धन गर्न सक्यो भने मकवानपुर साहित्यले फड्को मार्ने देखिन्छ।
हजुर, त्यो चाहिँ अलिक सुध्रन्छ कि भन्ने आशा।
र यो समाचार क्यास गर्ने कुरामा चाहिँ होइन अलिक सृजनशीलता भएन भन्ने आरोपमा चाहिँ के छ कुरा?
अब समाचारको चाहिँ अब कतिपय मैले अघि भने मुख्य कुरा हामीसँग चाहिँ विशिष्टीकृत रूपमा हामी स्थानीय तहमा जान सक्दैनौँ। हामीले यदि हामीसँग समय हुँदो हो भने अथवा हामीसँग विशिष्ट किसिमले काम गर्ने अवसर हुँदो हो भने एउटा साहित्यकारको दैनिकी लेखेर पनि हामी साहित्यलाई प्रवर्धन गर्न सक्थ्यौँ। साहित्यकारका खुसीका क्षणहरूको मात्रै व्याख्या गरेर पनि हामी त्यो प्रवर्धन गर्न सक्थ्यौँ। साहित्यकार दुखी हुने बहानाहरू मात्रै खोजेर पनि गर्न सक्थ्यौँ। तर त्यति एउटै विषयलाई मात्रै ध्यान दिन सक्ने हाम्रो स्रोत साधन छैन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अलिकति समस्या छ एउटा पाटो। अर्को चाहिँ अब कस्तो छ भने कतिपय बेलामा एकले गरेको आग्रहलाई अर्कोले आशंकाले हेर्ने दृष्टिकोण, साहित्यकारले लौ न साथी यसो गरिदेऊ न समाचार लेखिदेऊ भन्दाखेरि चाहिँ यो कमजोर छ अनि यसले हामीलाई आग्रह गर्यो भन्ने सञ्चारकर्मीहरूको बुझाइरहन्छ कि भन्ने डर साहित्यकारमा पनि हुने, कतिपयले त्यही ढङ्गले पनि सोचिदिने हुनाले चाहिँ वास्तवमा गुणात्मकताको कुरा पछि हेरौँ, तर कुनै न कुनै पक्षको त प्रयत्न हुनु पऱ्यो नि, अपिल हुनु पऱ्यो। त्यो अपिल चाहिँ अलि अभाव भयो कि भन्ने लाग्छ। त्यसो हुन सकेको हो भने चाहिँ मिडिया हामीसँग प्रशस्त छ। 6वटा दैनिक हेटौँडामा हुनु भनेको सामान्य कुरा होइन। एउटा साहित्यकारले 6वटा दैनिकमा एकैपटक आफ्नो उपस्थिति जनाउन सक्ने स्थिति पनि रहन्छ, अथवा पालै पालो गर्दाखेरि त्यो साहित्यकार सधैँ पाठकका अगाडि उत्रिरहन सक्ने अवसरहरू पनि छ। त्यसले गर्दा ती अवसरलाई हामीले आफै पनि अग्रसर हुने र मिडियाले पनि अलिक अग्रसरता देखाउने हो भने मलाई लाग्दैन हामी साहित्यकारहरूलाई समाजमा सधैँ घुलमिल गराइरहनका लागि हामीसँग अभावको स्थिति छ अथवा त्यो गर्न नसक्ने अवसर छ।
तपाईँले भने जस्तै जस्तो कुनै साहित्यकार स्पेसलिस्ट उनकै विषयमा चाहिँ होइन एक दिनको म्यागजिन भनौँ न, म्यागजिनको साहित्यिक पेज दिन सकिन्छ होइन, बायोग्राफी प्लस रचना, त्यो ढङ्गको पनि अभ्यास गर्न सकिन्छ भन्ने पनि रह्यो होइन।
हजुर।
त्यसरी सृजनशील।
अझ अर्को मलाई लागेको अर्को एउटा विषय चाहिँ के हो भने हामीले के पनि गर्न सक्थ्यौँ भने एउटा साहित्यकार आफू साहित्यकार मात्र नभएर सञ्चारकर्मी पनि हुन सक्थ्यो। हिजोको पृष्ठभूमि हेर्छौँ भने राम्रा साहित्यकारहरू सञ्चारकर्मी पनि थिए। साहित्यको उसले व्यक्तिगत रूपमा अहिलेको हामीसँग विभिन्न खालका अवसर भए, सामाजिक सञ्जालहरू भए, हामी आफै पनि पुस्तक प्रकाशन गर्न सक्थ्यौँ।
सजिलो पहुँच भयो।
नत्र हिजोको दिनमा त साँच्चै भन्यो भने पत्र पत्रिका नै प्रमुख माध्यम थियो अनि उनीहरू आफै चाहिँ साहित्यकार मात्रै भन्दा आफै सञ्चारकर्मीको रूपमा क्रियाशील थिए। आज पनि हामीले प्रयत्न गऱ्यौँ भने हाम्रा जिल्लामा रहेका केही साहित्यकार युथ, विशेष गरी युथले चाहिँ युवा पुस्ताका साहित्यकारहरूले आफै एउटा पत्रिकाको साहित्यिक पृष्ठ संयोजन गरेर आफ्नो रचनालाई पनि बुलन्द ढङ्गले प्रस्तुत गर्ने र अरूलाई पनि प्रेरित गर्ने ढङ्गले लैजान सकिन्थ्यो। तर यो चाहिँ अलिकति अभाव छ। युवा पुस्ताले अलिकति सकारात्मक ढङ्गले, अलिकति मेहनत गर्ने ढङ्गले चाहिँ सोच्नै पर्नेछ, जसले चाहिँ हामी आफ्नो मात्रै होइन कि समग्र एउटा वर्गकै र एउटा क्षेत्रकै सुधार गर्न सक्ने अवसर चाहिँ म देख्छु। त्यसमा चाहिँ युवा साथीहरूले अलिकति ध्यान दिनुपर्छ कि भन्ने लाग्छ।
र अर्को कुरा, साहित्य भनेको लेखन प्रकाशन मात्र नभएर डिस्कसनका कुरा पनि हुन्छन् होइन। मकवानपुरमा डिस्कसनको अभ्यास चाहिँ अलिक कम हो।
मैले अघि पनि भने समीक्षाको अभाव हुनु भनेको डिस्कसन नहुनु हो भन्ने। यो केही अगाडि चाहिँ अलिअलि प्रयत्न भएको जस्तो देखिन्थ्यो, तर त्यो प्रयत्न पनि अहिले त्यसको निरन्तरता पनि टुटेको छ। आपसी रूपमै अहिले त के छ भने मैले अलि अगाडि एउटा रेडियोको विषयमा चाहिँ प्री ब्रोडकास्ट भन्दा पनि अगाडि नै, पूर्व प्रसारण गर्नु अगाडि नै केही सरकारवालाहरूसँग छलफल गर्ने, यो खालको उत्पादन अब अनियर हुँदाखेरि, अब प्रसारण हुँदाखेरि यसले कस्तो प्रभाव पार्छ, यसमा अझै केही सुधार्नु पर्ने छ भनेर एउटा खालको चाहिँ प्रश्न सोधिने गरिन्थ्यो। त्यो अभ्यासले चाहिँ काहीँ कमी कमजोरी भए सुधार्न सकिन्थ्यो भनेको मासमा जानु अगाडिको एउटा खालको परीक्षणको चरण थियो। त्यस्तो खालको अभ्यास चाहिँ वास्तवमा छलफलहरूले सिर्जना गर्छ अथवा एउटा विषय, कुनै विषय छ त्यो विषयमा हामी कसरी चाहिँ प्रस्तुत हुन सक्छौँ भनेर चाहिँ छलफल गर्ने अभ्यास चाहिँ हामीले गर्न सक्यौँ भने यसले यो मासमा जाने प्रक्रियालाई चाहिँ अलि लम्ब्याउँछ, तर गुणस्तर बढाउँछ र ढिलो जाँदाखेरि पनि गुणस्तर ढङ्गले जाँदाखेरि त्यो मासलाई पर्ने प्रभाव, पारिने प्रभावहरूको दर चाहिँ बढाउन सकिन्थ्यो। त्यो चाहिँ अभ्यास गर्नै पर्ने देख्छु म।
साहित्यिक सर्कलमा डिस्कसन होइन, बहसको श्रृङ्खला चाहिँ थपिनु जोडिनु आवश्यक छ।
साहित्यिक सर्कलमा आवश्यक छ। हजुर हजुर, आवश्यक छ एकदम।
तपाईँ आफ्नो यो व्यस्त समयको बावजुद पनि टिमको कार्यक्रम सिर्जनाको सुसेलीमा उपस्थित हुनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले पनि समय दिनुभयो। टिम टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र मलाई चिन्नुहुने, मलाई बुझ्नुहुने सम्पूर्णप्रति मैले व्यक्त गरेका केही कुराले मकवानपुरको साहित्यमा कुनै खालको गलत बुझाइ मेरो रहेछ भने त्यसमा सुधारका लागि प्रतिक्रियाको समेत अपेक्षा समेत गर्दछु।
हवस्, धन्यवाद।
धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आज मसँग पत्रकार सुरेश श्रेष्ठ रहनुभयो र उहाँसँग विशेष गरी मैले मकवानपुरको साहित्य र पत्रकारिता का इन्टरकनेक्सन, त्यसमा केही छुटेका पक्षहरू छन् भने ती पक्षहरू के के थिए लगायतका विषयमा छलफल गरेँ। अर्को हप्ता यसै गरी साहित्यलाई माया गर्नुहुने वा साहित्यिक सर्जकसँग उपस्थित हुनेछु। आजलाई कार्यक्रम सकियो। मलाई प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, त्यस्तै आजका अतिथि सुरेश श्रेष्ठ, म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। नमस्कार।